हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई। आजको भिडियोमा चाहिँ म हाम्रो विशेष गरी बिगिनर्सहरू साथीहरू जुन चाहिँ नेपाली सेना अनि एपिएफ अनि अनुसन्धान अथवा प्रहरीमा भर्ना हुन चाहनुहुन्छ, कुनै पनि पदको लागि पहिलो पटक तपाईँ सोच्दै हुनुहुन्छ यो चाहिँ मेरो फर्स्ट टाइम हो, के कसो गर्नु पर्ला भन्ने तपाईँलाई डाउट छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। तपाईँलाई केही न केही इन्फर्मेटिभ चाहिँ तपाईँलाई लाग्नेछ। यो भिडियो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने तपाईँलाई फ्युचरलाई काम लाग्नेछ यो हाम्रो युट्युब च्यानल। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। साथीहरू, भिडियोलाई सुरु गरौँ। साथीहरू, यदि तपाईँ पहिलोपल्ट भिड्ने सोचमा हुनुहुन्छ भने नेपाल आर्मी, पुलिस, एपिएफ, अनुसन्धानको कुनै पनि पद तथा दर्जामा भने तपाईँहरूलाई धेरै कुराहरू जिज्ञासा रहेको हुन्छ, धेरै कुराहरूबाट तपाईँ अन्जान हुनुहुन्छ, जुन चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल मार्फत धेरै कुराहरू थाहा पाउनुहुनेछ। सिलेक्सन प्रोसेसको बारेमा थाहा पाउनुहुन्छ, तपाईँको डकुमेन्टहरू के के चाहिन्छ त्यो थाहा पाउनुहुनेछ, लिखितको बारेमा थाहा पाउनुहुनेछ, पुरै सिलेबसको बारेमा थाहा पाउनुहुनेछ, कसरी तयारी गर्ने त्यो थाहा पाउनुहुनेछ, फिजिकलमा के के हुन्छ त्यो थाहा पाउनुहुनेछ, अन्तर्वार्ता कसरी दिने, के कस्तो प्रश्नहरू सोध्न सक्छ त्यो थाहा पाउनुहुनेछ। त्यसकारण हामीलाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ साथीहरू। सर्वप्रथम साथीहरू, विज्ञापन कुनै कुनै साथीहरूलाई चाहिँ विज्ञापन कहिले खुल्छ, के खुल्छ केही पनि थाहा हुँदैन। तपाईँलाई अहिले चाहिँ मोबाइलको जमाना छ, फेसबुकमा पनि अहिले विज्ञापन खोल्ने बित्तिकै धेरै साथीहरूले सेयर गरिरहेको हुन्छ, फेसबुक मार्फत पनि थाहा पाउनुहुनेछ। तर तपाईँले नेपाल आर्मीको, पुलिसको, एपिएफको भर्ना खुल्यो कि खुलेन भनेर थाहा पाउनुको लागि एक्ज्याक्ट दुईवटा ठाउँबाट थाहा पाउनुहुनेछ। तपाईँले दुईवटा ठाउँ चाहिँ एकदमै के छ त तोकिएको छ, जुन नेपाल सरकारबाट तोकिएको छ, म बताउनेछु। एउटा नेपाल आर्मीको भर्ना खुल्यो कि खुलेन यकिन ठ्याक्क थाहा पाउनको लागि तपाईँले नेपाल आर्मीको वेबसाइट छ www.nepalarmy.mil.np, त्यहाँ चाहिँ भर्ना खोल्यो भने विज्ञापनको बारेमा राख्नेछ वेबसाइट, अफिसियल वेबसाइट हो। अनि अर्को चाहिँ लोकसेवा आयोग है, लोकसेवा आयोगको psc.gov.np मा गएर पनि तपाईँले भर्ना खोल्यो भने त्यहाँ पनि देख्न सक्नुहुनेछ। दुईवटा भयो। अझै एउटा थप अझै अर्को रहेको छ, नेपालमा कुनै पनि त्यस्तो भर्ना खोल्छ भने गोर्खापत्रमा चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ है। गोर्खापत्र, लोकसेवा आयोग र नेपाल आर्मीको वेबसाइट, तीन ठाउँमा चाहिँ तपाईँले अनिवार्य रूपमा देख्नुभयो भने अफिसियल रूपमा खुलेको भन्ने प्रमाणित हुन्छ भर्ना खुलेको। गोर्खापत्रमा सबभन्दा चाँडै आउँछ, बिहानै पत्रिका आउने भएकाले चाहिँ सबभन्दा चाँडो आउने भनेको गोर्खापत्रमा तपाईँले हेर्न सक्नुहुनेछ। गोर्खापत्रमा एकदमै बिहानै आउँछ, बिहानै तपाईँको भ्याकेन्सी खुलेको छ भने आर्मी, पुलिस, एपिएफ जसको पनि भ्याकेन्सी चाहिँ हाम्रो गोर्खापत्रमा चाहिँ आउने गर्दछ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यही अहिले पत्र पत्रिका धेरैले नहेर्ने भएको कारणले गर्दा चाहिँ त्यसबाट थाहा नहुन सक्छ। तर वेबसाइटहरूबाट चाहिँ वेबसाइटमा चाहिँ के गोर्खापत्रमा आइसकेको हुन्छ, तर नेपाल आर्मीको वेबसाइटमा चाहिँ त्यहाँ अपडेट गर्नको लागि बिहान आएको भर्ना छ भने दिउँसो 2-3 बजीतिर अथवा साँझतिर बल्ल अपडेट गरिरहेको हुन्छ, थोरै ढिला रहेको छ भने लोकसेवा आयोगमा पनि तपाईँले psc.gov.np मा गएर पनि हेर्न सक्नुहुन्छ, त्यहाँ केही चाँडै अपडेट गरिरहेको हुन्छ। अनि अर्को ठाउँ तपाईँलाई थाहा पाउने ठाउँ भनेको हाम्रो यो युट्युब च्यानल है त। त्यसै गरी अरू पनि युट्युब च्यानलहरू रहेको छ, त्यहाँबाट थाहा पाउनुहुनेछ भने यस युट्युब च्यानल मार्फत पनि कुनै पनि भ्याकेन्सी खोल्छ भने तपाईँले खुलेको दिनमै थाहा पाउनुहुनेछ। भ्याकेन्सी खुलिसकेपछि तपाईँले आफ्नो कुन पदको लागि खुलेछ थाहा पाउनु पर्यो, त्यो पदको लागि आफू सक्षम छु कि छैन थाहा पाउनु पर्यो, तपाईँ कति पढ्नु भएको छ, तपाईँसँग कुन कुन डकुमेन्टहरू छ र त्यहाँ विज्ञापनमा मागेको पद योग्यता अनुसार तपाईँ पुग्छ कि पुग्दैन, तपाईँको उमेर पुग्छ कि पुग्दैन, तपाईँले कम्पेयर गर्नुहोस्। त्यो विज्ञापनमा चाहिँ पुरा डिटेलमा दिएको हुन्छ, यति वर्ष पुगेको हुनुपर्ने, यस्तो हुनुपर्ने, यति हाइट यति वेट हुनुपर्ने, त्यो सबै कुराहरू तपाईँले राम्रोसँग पढ्नु होला विज्ञापनलाई है त। नत्र जुन मैले विज्ञापनको बारेमा बताएँ भने मैले पनि डिटेलमा बताइरहेको हुन्छु, त्यो तपाईँलाई ध्यान दिएर हेर्नु पर्यो। विज्ञापनमा दिएको कुराहरू तपाईँले यदि म्याच क्वालिफाइड हुनुभयो भने डकुमेन्टहरू कलेक्ट गर्नुहोस् र कहिलेदेखि फारम भर्ने हो, कुन कुन ठाउँमा फारम भर्ने हो त्यही विज्ञापनमा बताएको हुन्छ। तपाईँको नजिकको भर्ना केन्द्रमा जुन ठाउँ भनेको छ त्यहाँ तपाईँहरू जानुहोस्। त्यहाँ गइसकेपछि तपाईँ जस्तै फारम भर्न अरू साथीहरू पनि गइरहेको हुन्छ, त्यहाँ लाइन लगाएको हुन्छ, तपाईँ पनि चाहिने डकुमेन्टहरू लिएर जान सक्नुहुनेछ। तपाईँको गइसकेपछि फारम भर्नको लागि चाहिने डकुमेन्टहरू के के चाहिन्छ मैले भिडियो पनि बनाएको छु। नर्मली तपाईँको शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, केही फोटो, पासपोर्ट साइज फोटोहरू र अटो साइज पनि हजुरले मागिरहेको छ, त्यो फोटोहरू चाहिनेछ र बाँकी चाहिँ तपाईँले उहीँ भर्ना केन्द्रमा गएर बुझ्न सक्नुहुनेछ।
त्यहाँ गइसकेपछि तपाईँहरूको फारम भर्ने क्रम हुन्छ, तपाईँको उमेर पुग्छ पुग्दैन चेकिङ गर्ने गर्छ त्यहाँ। अनि सबै भइसकेपछि तपाईँको त्यो एउटा लगभग एक दिन चाहिँ पुरा लाग्छ तपाईँको फारम भर्नलाई, किनभने व्यक्ति मान्छेहरू क्यान्डिडेटहरू धेरै हुन्छ, वेटिङमा बस्नुपर्ने हुन्छ। तपाईँको एक दिन चाहिँ लगभग लगभग जान्छ। तपाईँ फारम भरिसकेपछि तपाईँलाई सम्पर्क मिति दिन्छ। सम्पर्क मितिमा चाहिँ तपाईँको सिलेक्सन हुँदैन कि सम्पर्क मितिमा चाहिँ तपाईँ कहिलेदेखि तपाईँको सिलेक्सन सुरु हुन्छ भनेर बताउँछ, सम्पर्क मिति दिन्छ। त्यो सम्पर्क मितिमा तपाईँको त्यो भर्ना केन्द्रमा गएर बुझ्नुहोस् वा फोन गरेर सोध्न सक्नुहुन्छ, वा तपाईँसँग फारम भरेको अर्को साथी छ भने एकजना गएर बुझ्दा पनि हुन्छ। अनि तपाईँको अर्को सिलेक्सन भनेको बियरिङ टेस्ट भन्ने हुन्छ, एकदमै महत्त्वपूर्ण है। नेपाली सेना भनेपछि साथीहरूले मेरो यस्तो काटेको छ, दाग छ, मलाई लिन्छ कि लिन्न होला भन्नुहुन्छ, त्यो डाउट्स हुन्छ नि, हो त्यो चेक गर्ने सिलेक्सनलाई चाहिँ बियरिङ टेस्ट भन्छौँ। जुन एकदमै फ्रेसर साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा हुँदैन बियरिङ टेस्ट भनेको के हो है त, त्यही भएर मैले बताएको छु। तपाईँको बियरिङ टेस्ट हुन्छ र प्रारम्भिक स्वास्थ्य परीक्षण भन्छ, जसलाई हामी प्री मेडिकल टेस्ट भन्छौँ। त्यो प्री मेडिकल टेस्ट बियरिङ टेस्टको दिनमै हुन्छ। प्री मेडिकल टेस्टमा ब्लड प्रेसरहरू, तपाईँको आँखाहरू, कलर भिजनहरू है, तपाईँको दाँतहरू, यो नर्मल स्किनहरू, कपालहरू, हात खुट्टा सिधा भएको नभएको, यो नर्मल बडी चेकअपहरू हुने गर्दछ, प्री मेडिकल टेस्ट हुने गर्दछ। त्यसपछि तपाईँको फिजिकल सञ्चालन हुन्छ। फिजिकल तपाईँको प्राविधिकतर्फ हो भने प्राविधिकतर्फको पनि हुन्छ र हाम्रो जनपदतर्फको पनि हुन्छ। फिजिकलमा 300 मिटर रनिङ र 3200 मिटर रनिङ चाहिँ अलि धेरै चलिरहेको छ। हाम्रो आर्मी पुलिस एफएफमा सबैमा मिल्छ। प्राविधिकमा चाहिँ कुनै कुनै बेला 1 माइल पनि दौडाइरहेको हुन्छ भने धेरै जसो 300 मिटर दौड र 3200 मिटर दौड हुन्छ। तपाईँले कति टाइमिङमा गर्नुभयो भने एक्सलेन्ट गुड पास पाउनुहुन्छ। मैले यो डिटेलको भिडियो बनाइसकेको छु, फिजिकल अनि बियरिङ टेस्टमा के के चेक हुन्छ, बियरिङ टेस्टको त म्याक्सिमम् भिडियो बनाएको छु है त। त्यसकारण फ्रेसर साथीहरूले चाहिँ त्यो भिडियो गएर हेर्नु होला बियरिङ सम्बन्धी है त। तपाईँको फिजिकल सबैमा पास भइसकेपछि तपाईँ यदि बेरिङमा फेल हुनुभयो भने तपाईँ त्यो दिनबाट चाहिँ आउट, सिलेक्सनबाट आउट हुनुहुन्छ, अगाडि जान पाउनुहुन्न। यदि पास हुनुभयो भने फिजिकलमा जानुहुन्छ, फिजिकलमा पनि पास हुनुभयो भने तपाईँ लिखित परीक्षामा जानुहुन्छ। लिखित परीक्षाको तयारी गर्ने समय तपाईँले पाउनुहुन्छ, लगभग राम्रै समय पाउनुहुन्छ, 1-2 हप्ता जति पाउनुहुन्छ। फिजिकलमा पास भइसकेपछि तपाईँले लिखितको एकदमै राम्रो तयारी गर्नुपर्ने हुन्छ वा सुरुदेखि तयारी गर्न सक्नुहुन्छ। किताबहरू मजाले पाउनुहुन्छ मार्केटहरूमा तपाईँहरूले है त। तयारी गर्नुहुन्छ, लिखित परीक्षा आउँछ, लिखित परीक्षामा तपाईँले सहभागी जनाउनु पर्ने हुन्छ। लिखित परीक्षा चाहिँ हाम्रो लोकसेवा आयोगले लिएको हुन्छ। लिखित परीक्षा कुन ठाउँमा हुने, कति समयमा हुने, कुन भवनमा हुने भनेर चाहिँ नोटिस तपाईँले पाउनुहुन्छ। लोकसेवा आयोगको वेबसाइटबाट पनि पाउनुहुन्छ वा नेपाल आर्मीको वेबसाइट अथवा कुनमा तपाईँले एप्लाई गर्नुहुन्छ त्यहाँबाट पाउनुहुन्छ। लिखित परीक्षामा तपाईँ सहभागिता जाने बेलामा क्यालकुलेटर युज गर्न नपाउने अनि प्रवेश पत्र अनिवार्य लिएर जानुपर्ने यथावत कुराहरूको चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँ लिखित परीक्षामा सहभागिता भइसकेपछि तपाईँको नतिजा केही समयपछि लोकसेवा आयोगले निकाल्छ। त्यसपछि फेरि तपाईँ सिलेक्ट हुनुभयो भने तपाईँको विस्तृत मेडिकल टेस्ट फेरि हुन्छ, जहाँ चाहिँ विस्तृत रूपमा तपाईँको चेस्ट, ब्लड अनि अरू अरू ड्रग एडिक्सन टेस्ट भन्ने पनि हुन्छ। धेरै कुराहरू अलिक इन्टरनल रूपमा, भित्री रूपमा चाहिँ चेक हुन्छ। त्यो विस्तृत परीक्षण, स्वास्थ्य परीक्षणमा तपाईँ पास हुनुभयो भने हाम्रो प्राविधिकतर्फ अथवा हाम्रो अधिकृत लेभलमा हो भने अन्य टेस्टहरू जिडिओ, आइओ अथवा अन्य टेस्टहरू हुने हुन्छन् भने त्यसपछि हाम्रो अन्तिममा हुने भनेको इन्टरभ्यू हुन्छ है। इन्टरभ्यू नर्मली सबैमा हुने कुरा हो, इन्टरभ्यू हुन्छ। इन्टरभ्यूहरूको पनि यो मार्क्स हुन्छ है साथी। जति पनि सिलेक्सन प्रोसेस छ, सिलेक्सन प्रोसेसमा लिखितको, फिजिकलको, इन्टरभ्यूको अनि अधिकृत हो भने अरू टेस्टहरूको पनि मार्क्स हुने हुन्छ। र अन्तिममा तपाईँको अन्तर्वार्ता भइसकेपछि, अन्तर्वार्ता पनि 15-20 नम्बरको हुन्छ। अन्तर्वार्ता भइसकेपछि तपाईँको अन्तिममा नाम आउने नआउने कुरा चाहिँ ओभरअल तपाईँको कस्तो भएको छ सम्पूर्णको मार्क्स चाहिँ जोड्ने गर्दछ, नतिजा निकाल्ने क्रममा चाहिँ जोड्ने गर्दछ। र जो जो साथीहरूको राम्रो आएको छ त्यो साथीहरूको नतिजा चाहिँ कसरी निकाल्छ भन्दाखेरि खुलामा भनेर छुट्टै निकाल्छ, आदिवासी, दलित, मधेसी भनेर छुट्टा छुट्टै कोटामा नाम निकाल्छ, सबैको एउटै ठाउँमा राख्दैन। अनि महिलाहरूमा चाहिँ को कोले निकाले त महिलाहरूमा भनेर छुट्टै निकाल्छ है त। बिगिनर साथीहरूको लागि यो इन्फर्मेसन स्मुथली जे सर्फेसले चाहिँ एउटा इन्फर्मेटिभ भएको छ भन्ने आशा गर्दछु। यसको भित्री भित्री सिलेक्सनमा चाहिँ अझ डिपमा जान चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा भिजिट गर्नुहोस्, आफूलाई चाहिने भिडियोहरू हेर्नुहोस् भन्दै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा हामी अवश्य पनि भेट हुनेछौँ। Okay, bye.